नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा साधु सन्त महात्मा तपस्वीहरू यो सनातन, हाम्रो सनातन धर्मावलम्बीहरूको जुन धरोहर, सांस्कृतिक केन्द्र, मन्दिरहरू, मठ मन्दिरहरूको जानकारी दिने क्रममा यो दिव्यपुरीबाट नजिकै रहेको छ। हामीले धेरै भिडियोहरू बनाएका छौँ। सिद्धपीठ गोकर्णेश्वर महादेवको मन्दिरमा बसेर, हुन त हामीले गोकर्णेश्वर महादेवको मन्दिरको बारेमा, यहाँका सन्तको बारेमा, तपस्वीहरूको बारेमा पनि सत्सङ्ग गरिरहेका छौँ। तर आज हामीले चाहिँ यो गोकर्णेश्वर मन्दिरमा पितृ श्राद्ध गर्न आउने मानिसहरूले बसेर श्राद्ध गर्ने एउटा स्थल रहेको छ। प्राय यहाँ धेरै भिड रहन्थ्यो, तर आज भगवानको इच्छा यहाँ खाली रहेको छ। अहिले खाली भएको मौकामा यो गदाधर मन्दिरमा बसेर हामी एकजना गुरु हुनुहुन्छ, उहाँको चाहिँ जन्म नै उहाँको पिता पुर्खादेखि नै यही ठाउँमा बसेर कार्य गरिरहनु भएको छ, श्रद्धेय श्री ईश्वर पाण्डेज्यू। हजुर, कार्यक्रममा स्वागत छ।
नमस्कार,
दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद आफ्नो अमूल्य समय दिएर गोकर्णेश्वर लगायतका यहाँको पितृमोक्षधामको चाहिँ प्रचार गर्ने उद्देश्यका साथ आउनुभएकोमा विशेष गरी दिव्यपुरी टेलिभिजनलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
हजुरसँग पनि मेरो साक्षात्कार भएको थिएन, हुन त बाहिर कतै देखभेट भएको थियो होला, तर यसरी आज जुन रूपमा हजुर पनि धेरै वर्षदेखि यहाँ कार्यरत हुनुहुँदो रहेछ, अलिकति हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
नमस्कार, म ईश्वर पाण्डे, गोकर्ण गदाधर नारायणको मुख्य पुजारी। मेरो व्यक्तिगत परिचयको रूपमा चाहिँ हाम्रा पुर्खादेखि भनौँ, जब यो मन्दिरको चाहिँ पर्व पूजा 1914 सालमा जङ्गबहादुर राणाका आमा श्रद्धेय गणेश कुमारी ज्यूबाट 1914 सालमा चाहिँ यो मन्दिरको गजुर लगायतका यो ढुकाहरूमा चाहिँ यो तामामा सुनको जलप लगाएर पुनर्निर्माण गरे पश्चात चाहिँ उहाँहरूले पर्व पूजाहरू चाहिँ चलाउन थाल्नुभयो। ती पर्व पूजाहरू चाहिँ तत्कालीन समयदेखि नै हाम्रा पुर्खाहरूले चाहिँ गर्दै गरेको र पछि जब नित्य पूजाको कुराहरू आएर गुठी संस्थान गुठीहरूको चाहिँ व्यवस्था भए पश्चात मेरो कान्छा हजुरबुवा शिवप्रसाद पाण्डेबाट चाहिँ यहाँको पुजारीको रूपमा चाहिँ नियुक्ति हुनुभयो। उहाँको चाहिँ कलिलो उमेरमै मृत्यु भए पश्चात मेरो हजुरबुवा काशीनाथ पाण्डेले चाहिँ यहाँको पुजारीको चाहिँ कार्य सम्हाल्नुभयो। तत्पश्चात मेरो हजुरबुवाको मृत्यु 2031 सालमा भए पश्चात मेरो बुवाले चाहिँ यहाँको मुख्य पुजारीको रूपमा चाहिँ गरिरहनु भयो र जब मैले मेरो वर्तमान पश्चात चाहिँ बुवालाई सघाउने क्रममा मैले 2051 सालदेखि चाहिँ यो गदाधर नारायण मन्दिरमा नित्य पूजा आरती गर्ने कार्य गर्दै आएँ र तत्पश्चात 53 सालदेखि चाहिँ मैले यहाँ श्राद्धादि पितृकर्महरू चाहिँ गर्न सुरु गरेँ। त्यो चाहिँ अध्ययन मैले बुवाबाटै घरमै चाहिँ बिहान 2 घन्टा बेलुका 1 घन्टाको समय निकालेर त्यो अध्ययन गर्ने क्रममा चाहिँ त्यसरी गर्दै गर्दै 53 सालदेखि चाहिँ यहाँ कर्मकाण्डहरू पनि गर्न सुरु गरियो र मेरो बुवाको चाहिँ मृत्यु भए पश्चात 2069 सालमा चाहिँ बुवाको मृत्यु भए पश्चात चाहिँ त्यो जिम्मेवारी मैले मेरो आफ्नै, हुन त हामी दाजुभाइ मध्ये मेरो दाइ चाहिँ अब ले नगर्नु भएको कारणले गर्दा उहाँ चाहिँ सरकारी जागिरे समय दिन नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ त्यो जिम्मेवारी मैले बच्चैदेखि गरिरहेको कारणले गर्दा अहिले चाहिँ मुख्य पुजारीको रूपमा मैले नियुक्ति लिएको छु र बुवा हुँदाखेरि नैदेखि सुरु गरेको र अहिले बुवाको चाहिँ मृत्यु पश्चात पनि मैले कन्टिन्यू नै गरिरहेको छु।
भनेपछि हजुरले आधिकारिक रूपमा अन्त कुनै तेस्रो वेदाश्रमहरूमा गुरुकुलमा अध्ययन गर्नुभएको छैन?
छैन, मैले आधिकारिक रूपमा वेदाश्रम गरेको छैन। मैले गुरु राखेर चाहिँ हामीले यो लघु सिद्धान्तहरू पढेका थियौँ, कौमुदीको चाहिँ अध्ययन गुरु राखेर नै यहाँ चाहिँ हामीले एउटा मैले एसएलसी दिए पश्चात चाहिँ यो क्षेत्रमा पनि व्याकरणको अध्ययन हुनुपर्छ भनेर हामीले एकजना गुरुलाई चाहिँ एउटा कोठा दिएर राखेर चाहिँ अध्ययन गराएका थियौँ। लगभग एक वर्ष जस्तो त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्यो। पछि गुरु पनि बितेर जानुभयो र तत्पश्चात फेरि त्यो कन्टिन्यू गर्न सकेन, पछिका पुस्तालाई छैन र त्यस पश्चात चाहिँ योभन्दा अलिकति माथि गुरुकुल स्थापना भए पश्चात त्यो आवश्यकता नभएको कारणले गर्दा त्यो कार्यलाई चाहिँ हामीले गरेनौँ र एक वर्ष मैले करिब 9 महिना गुरुसँग चाहिँ व्याकरणको अध्ययन गरेँ र त्योभन्दा पहिला बुवासँग नै है हाम्रा उसमा चलिरहेका चण्डी रुद्री लगायतका कर्मकाण्डका कुराहरू चाहिँ बेसी कर्मकाण्डका कुराहरू चाहिँ बुवासँगै नै अध्ययन गरेर अगाडि बढिरहेको छु।
भनेपछि हजुरलाई बच्चैदेखि त्यो बुवाको संस्कार, त्यो बुवाले गरेको कर्मप्रति चाहिँ रुचि थियो कि अलिकति दुई चार पैसा आउँछ यसैमा लागौँ भन्ने लोभ थियो कि के थियो?
यस्तो हो, लोभको त कुरै भएन। मैले 10 वर्षको उमेरमा चाहिँ म यहाँ मन्दिरमा छिर्दाको बखतमा हामीलाई त्यो लोभ र त्यो समयमा खासै पैसा पनि हुँदैन थियो होइन। 1 पैसे 2 पैसे र 5 पैसे चढाउने समयमा चाहिँ खासै हुँदैन थियो र त्यति कुसी औँसी भन्दा बाहेक अरू समयमा चाहिँ त्यस्तो मन्दिरमा कमाइ हुने ऊ पनि होइन। तर मेरो बुवाले चाहिँ मेरो व्रतबन्ध 8 वर्षको गर्दाखेरि मेरो ठुलबा, मेरो बुवा हुनुहुन्थ्यो, ठुलबा मेरो पहिलो गुरुको रूपमा ठुलबाले मलाई भन्नुभयो। तत्पश्चात चाहिँ हामी यसै क्षेत्रमा हुर्केको, यही ठाउँमा चाहिँ बच्चैदेखि नै यही ठाउँमा हुर्केको कारणले गर्दाखेरि अटोमेटिक रूपमा चाहिँ मलाई त्यो पूजाआजा ऊप्रति चाहिँ आस्था थियो। र मेरो आफ्नो बच्चादेखिकै कुरा हेर्ने हो भने पनि हाम्रो मामा घरमा चाहिँ मासु पाक्थ्यो, अहिले पनि पाक्छ। अनि म दसैँमा चाहिँ मासु पकाउँछन् भनेर म कसैको घरमा टिका लाउन पनि जाँदैन थिएँ।
ए
मासु पाक्ने घरमा म बच्चामा त अहिले त बरु छिरिन्छ, त्यो फरक कुरा हो होइन, नखाए पनि। भनेपछि मेरो मुखमा थाहा भएर कुनै मास त्यो ऊ परे एकपल्ट झुकिएर चाहिँ अब यसलाई नै खुवाउने बानी लगाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर मेरो आमाले मामा घर जाँदाखेरि खुवाइदिनु भएको र मैले थुकेर 2 दिन बमेट गरेर चाहिँ त्यस पश्चात यसलाई मासु चाहिँ बच्चैदेखि नहुँदो रहेछ भनेर चाहिँ 2 वर्षको उमेरदेखि नै चाहिँ ऊ भयो। 3-4 वर्षको उमेरदेखि त म मासु भनेको आमाको पिसाब, मा भनेको आमा, सु भनेको पिसाब हो, यो खानु हुँदैन भनेर नै मैले चाहिँ त्यो बेलादेखि नै गरेको। भनेपछि सायद अब भगवान्को केही इच्छा थियो होला र त्यसलाई नै कन्टिन्यू गर्दै अब व्रतबन्ध भए पश्चात त्यो गर्दै गइयो। अनि बिस्तारै तपाईँको चाहिँ अब कर्म गरिसकेपछि त्यसको सेवा गरेपछि मेवा त अवश्य पनि हुन्छ होइन। त्यो समय र अहिलेको समयमा पनि कर्म नगर्दाखेरि त हामीलाई केही पनि हुँदैन। कर्म गर्दाखेरि एउटा जीविकोपार्जन गर्ने चाहिँ सबैले गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि जस गदाधर नारायणको कृपाले हालसम्म राम्रैसँग हेर्दाखेरि पनि राम्रैसँग बालबच्चा पाल्न सक्ने अवस्थामै बसिएको छ, यो उहाँको कृपा नै रहेको छ।
अब जस्तो गोकर्णेश्वर महादेवको बारेमा त धेरैलाई थाहा पनि छ कति कुराहरू, तर जुन म आफूलाई पनि थाहा छैन यो गदाधर नारायणको बारेमा, फेरि यत्रो भगवान् शिवजीकै उसमा हुनुहुन्छ समीपमा, अलिकति यसको इतिहास के छ, यसको महत्त्व बताइदिनुहोस् न।
पहिला सुरु हामीले बुझ्नुपर्ने गदाधर नारायण विष्णुलाई चाहिँ किन यो नामले पूजा गरियो अथवा यो नामको चाहिँ कसरी स्थापना भयो भन्दाखेरि जब ब्रह्मा विष्णु महेशले चाहिँ सृष्टिको परिकल्पना गर्नुभयो ब्रह्माजीले र त्यसको चाहिँ जीवयापनलाई चाहिँ त्यसलाई संरक्षण गर्ने जिम्मा स्वयं शिवजीले चाहिँ लिएर त्यसको संहारकर्ता अथवा अवस्था परेको खण्डमा चाहिँ त्यसलाई कसरी जाने त्यसको व्यवस्थापनका कुराहरू चाहिँ राख्नुभयो। अन्य हिसाब किताबको कुरा ब्रह्माजी आफैले राख्नुभयो र पालन पोषण सँगसँगै अब मान्छे त सधैँ नमर्ने आयु लिएर दिँदाखेरि त एकदमै बढी भार हुँदै जाने पृथ्वीलाई भनिसकेपछि मान्छेको आयु तोकियो। आयु तोकिएपछि मान्छेको शरीर त मृत हुने भयो तर आत्मा मर्दैन भन्ने त हाम्रो शास्त्रले भनेको छ। त्यो मृतात्माहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, ती मृतात्माहरूलाई चाहिँ त्यसले त्यो मृत समय भएदेखि अर्को उसमा नजाने अथवा उसले चाहिँ नरक भोग गर्नुपर्ने के भोग नगरुन्जेलसम्म त्यसलाई चाहिँ स्टक राख्ने व्यवस्थापन गर्ने भन्ने नि। त्यो व्यवस्थापन गर्ने सम्मको चाहिँ के गर्ने भन्ने कुराहरूमा चाहिँ छलफल भएपछि विष्णु भगवान्ले चाहिँ म उहाँहरूको व्यवस्थापन गर्छु अथवा पितृको चाहिँ उद्धार गर्छु, पितृलाई चाहिँ सहज बाटो देखाउँछु, उसले गरेको सही कर्मलाई चाहिँ औँलाएर उसलाई चाहिँ राम्रो न्यायिक हिसाबले चाहिँ भोलि पुनर्जन्म लगायतका अन्य कुराहरूमा चाहिँ त्यसको व्यवस्थापन गर्छु भनेर चाहिँ जिम्मा लिएकै अवस्थामा चाहिँ उहाँलाई अब पितृलाई जाँदाखेरि त अब त्यहाँ मरेका आत्माहरू त विभिन्न हुन्छन्, शैतानी हुन सक्छन्, जे पनि हुन सक्छन्, सबैलाई त मिलाउनु पर्यो। त्यसको लागि चाहिँ उहाँको अन्य कुराहरूमा धर्म रक्षा गर्ने कुरामा चाहिँ उहाँको दाहिने हातमा सुदर्शन चक्र धारण गरेको चाहिँ रूप हुन्थ्यो भने पितृको उद्धारको रूपमा चाहिँ उहाँको दाहिने हातमा गदा लिएर त्यो फिल्डमा त्यो कार्य गर्नको लागि चाहिँ जानुभएको कारणले गर्दा उहाँलाई गदाधारी भन्दा भन्दै गदाधर गदाधर चाहिँ नारायण रहेको दाहिने हातमा गदाधर गदा बोक्ने भएर विष्णुको अन्यत्र सबै मूर्तिहरूमा चाहिँ दाहिने हातमा सुदर्शन चक्र हुन्छ भने यहाँ गदाधर नारायणमा मात्रै दाहिने हातमा चाहिँ गदाको चाहिँ बोकेर उहाँले चाहिँ गर्नुभयो। त्यही भएर गदाधर नारायण र पितृ उद्धारकको रूपमा चाहिँ उहाँलाई हुनुभयो। र हाम्रो सबै शास्त्रहरूले यदि हामीले त्यो 13 दिनको क्रियाभित्र पनि कुनै पनि देवी देवताको नाम लिनु हुँदैन भनेर भनिरहँदाखेरि पनि मात्र गदाधर नारायणको चाहिँ चिन्तन हामीले गरिरहेका हुन्छौँ। त्यहाँ अब गरुडले अथवा पद्धति अनुसारै त्यहाँ मन्त्र दिएको छ, अनादिनी धनोदेव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव भनेर त्यो अनुसारको चाहिँ उहाँले प्रेत र पितृको मोक्ष गर्नको लागि चाहिँ गदाधर नारायणको स्वरूपमा, विष्णुको स्वरूपलाई गदाधर नारायणको नामले चाहिँ पूजा हुन्छ।
के थियो परापूर्वकालदेखि कोबाट सुरुवात भएको, यसको महत्त्व अलिकति के थियो, यसको इतिहास चाहिँ?
यस्तो परापूर्वकालदेखि भन्दाखेरि अब यो गयासुर नाम गरेको राक्षसको चाहिँ मृतको कथा हुन्छ र उहाँलाई चाहिँ अब एउटा विष्णु भगवान्ले मृत्यु गरिसकेपछि उहाँको रगत चाहिँ पानीमा गयो, नसाहरू उ गरे हैन, मांसपिण्डहरू चाहिँ माटो बने, हड्डीहरू पत्थर बने भन्ने एउटा हाम्रो चाहिँ गरुड पुराणमा यसको आउँछ, स्कन्द पुराण र विष्णु पुराणमा पनि यसको चाहिँ कथाको व्याख्या आउँछ। र तत्समयमा उहाँलाई उद्धार गरेर उहाँकै नाभिमा चाहिँ विष्णु विराजमान भएर उहाँलाई चाहिँ पितृको उद्धारक क्षेत्र भनेर चाहिँ उहाँको यो भएको भन्ने कथाहरू पनि छ। र विशेष गरी भन्नुपर्दा चाहिँ उत्तरी भेगमा योभन्दा माथि चाहिँ अन्य कुनै विशेष तीर्थहरू नभएको कारणले गर्दा र चाहिँ यो चाहिँ उत्तरी भेगमा अवस्थित जुन यसमा चाहिँ फेरि गोकर्णेश्वर महादेवको पनि कथाहरू चाहिँ जोडिन्छ। गोकर्णेश्वर महादेव चाहिँ अन्यत्र भन्दा यहाँको महादेव फरक हुन्छ। किन फरक हुन्छ भने यहाँ चाहिँ सिंहको पूजा हुन्छ हैन। मृगरूपी शिवजी चाहिँ वनविहार गर्ने क्रममा ब्रह्मा विष्णु इन्द्रले चाहिँ पक्र्ने क्रममा चाहिँ जुन सिंह ब्रह्माजीको हातको सिंह चाहिँ यहाँ स्थापना भएकोलाई यसलाई ब्रह्म पितामह तीर्थ भनेर पनि त्यो हिसाबले जोडिन्छ भने उहाँकै सान्निध्यमा गदाधर नारायण चाहिँ विराजमान हुनुभएको छ, जसले गर्दाखेरि चाहिँ समस्त पितृहरूको चाहिँ उद्धारको निमित्त योभन्दा माथि अन्यत्र कुनै त्यस्तो कुनै पनि पितृतीर्थहरू नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ गयाको शिरको रूपमा चाहिँ मानिन्छ, उत्तर गया भनेर। र अन्यत्र क्षेत्रमा गरेको भन्दा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ दशौँ गुणा बढी फल पाउने र कुनै पनि तीर्थहरूको चाहिँ सुरुवाती क्रमको चाहिँ यहाँबाट गर्नुपर्ने भन्ने कुराहरू चाहिँ त्यो विभिन्न पुराणहरूले व्याख्या गरेको छ। यसको अझ विशेष रूपमा चाहिँ तपाईँको वराह पुराण र स्कन्द पुराणले चाहिँ यसलाई विशेष रूपमा व्याख्या गरिएको छ। त्यो तपाईँको हिजोको दिनमा कता कता कथा पनि जोडिन्छ। अब कतिले त्यो कथाहरू चाहिँ अझ विस्तृत रूपमा त्यो जोड्ने क्रममै छ होइन। हामीले जगद्गुरुसँग पनि यो विषयमा चाहिँ मैले थोरै चर्चा गरेको थिएँ। गोकर्ण र धुन्धकारीको कथा श्रीमद् भागवतमा जुन महात्म्यमा आउँछ, स्कन्द पुराणबाट झिकिएको कथा हो त्यो। त्यो कथाबाट नि के बुझिन सकिन्छ भने धुन्धकारी जस्तो महापातकीलाई विभिन्न क्षेत्रमा गएर, विभिन्न कुरुक्षेत्र लगायतका पुष्कर आदि तीर्थहरूमा गएर पनि चाहिँ त्यसको उद्धार हुन नसकेको प्रेतात्मालाई चाहिँ गोकर्णमा आएर उद्धार गरेको हो भन्ने पनि कथाहरू चाहिँ जोड्नुहुन्छ गुरुहरूले। र त्यसको अब सम्पूर्ण प्रमाण त अब विभिन्न कालखण्डमा शास्त्रीय प्रमाणहरू चाहिँ नष्ट भइरहेको अवस्थामा चाहिँ मैले अब सायद अब केही समयपछि जगद्गुरुले त्यसको प्रमाणित व्याख्या गर्छु भन्ने कुरा गर्नुभएको छ। अब त्यो कारणले गोकर्णले चाहिँ यसै क्षेत्रमा आएर धुन्धकारीलाई उद्धार गरेको यो चाहिँ पितृतीर्थ भन्ने कुराहरू पनि छ। तपाईँको बागमती महात्म्यमा चाहिँ श्रीकृष्णले चाहिँ आफ्नो सम्पूर्ण कुलको उद्धार गर्नको लागि चाहिँ यो बागमतीको बाटो काट्ने क्रममा 108 तीर्थमध्येको चाहिँ यहाँलाई महत्त्वपूर्ण मानेर आफ्ना सम्पूर्ण कुलको चाहिँ उद्धार गर्ने गरी पितृआदि कर्म गरेको भन्ने कथाहरू पनि कतै कतै सुन्न पाइन्छ। बागमती तीर्थले चाहिँ त्यसलाई व्याख्या गरेको छ बागमती महात्म्यमा। भनेपछि यो पितृहरूको लागि चाहिँ सिरै र अर्को कुरा भनेको यहाँ चाहिँ हामीले दाहिने पाउ, यो सिङ्गल दाहिने पाउमा चाहिँ श्राद्ध गर्न पाउँछौँ। तपाईँको विभिन्न अहिले बनेका ठाउँहरूमा चाहिँ दुइटै पाउ राख्ने गरेको छ, तर दुईटा पाउमा श्राद्धको महत्त्व छैन, एउटा पाउमा मात्रै। यो चाहिँ गयाको शिर भएको कारणले गर्दा यसमा दाहिने पाउ जुन इन्डियाको चाहिँ गया भनेर हामी जान्छौँ त्यो चाहिँ गयाको पाउ अथवा दक्षिण गया भनेर भन्ने गरेको छ, त्यो चाहिँ गयाको पाउको रूपमा भएको कारणले गर्दा यहाँ दाहिने पाउमा श्राद्ध गरिसकेर विभिन्न तीर्थहरूमा गर्दै गयाहरूमा विभिन्न पितृतीर्थहरूमा चाहिँ हामीले मानेका, कुलले मानेका, शास्त्रले मानेका तीर्थहरूमा गर्दै गएपछि अन्तिममा इन्डियाको जुन गयामा गएर श्राद्ध गरिन्छ भने गया श्राद्धको चाहिँ एउटा त्यो खण्ड चाहिँ पुग्छ र त्यहाँ गएर देब्रे पाउमा पिण्ड छुवाउन मात्र पाइन्छ। त्यहाँ चाहिँ बगरमा श्राद्ध गरेर अब दर्शन त्यहाँ चाहिँ गदाधर नारायणको यही हिसाबको चाहिँ मूर्ति त्यहाँ राखिएको छ हैन, त्यहाँ गयामा छ।
ए त्यहाँ पनि छ गएमा? ए
र विश्वमा जम्मा दुईवटा मात्र, एउटा त्यहाँ छ एउटा यहाँ छ। र कतिले भन्नुहुन्छ त्यहाँ पनि स्थापितै हो, त्यहाँ स्थापित हो।
ए त्यहाँ पनि स्थापितै हो गए?
कतिले भन्नुहुन्छ यसको चाहिँ त्यो छाया स्वरूप मात्र त्यहाँ चाहिँ राखिएको भन्ने पनि कुराहरू गर्नुहुन्छ गुरुहरूले होइन।
ए ए
पहिला हाम्रो योगी नरनाथले पनि यो कुरा उठाउनु भएको थियो र नेपाली बाबाले पनि यो कुरा चाहिँ एक समयमा उठाउनु भएको थियो भने अब त्यही कुरालाई चाहिँ अब मैले अहिले जगद्गुरुसँग बसेर यी कुरालाई चाहिँ अब के छ गुरु भनेर कुरा गरिरहेको अवस्थामा उहाँले चाहिँ त्यसको मैले धेरै अध्ययन बाँकी छ बाबु, म त्यो अध्ययन गरेर त्यसको केही निष्कर्ष म के रहेछ निकाल्छु भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि यस क्षेत्रको हामीले शास्त्रलाई साँच्चीकै केलाएर हेर्ने हो भने विश्वमा पितृ उद्धारको निमित्त गोकर्ण यो उत्तरगया पितृमोक्षधाम भन्दा ठुलो अन्यत्र कुनै क्षेत्रै छैन र यहाँ नगरिकन कुनै पितृ उद्धार हुँदै हुँदैन भन्ने खालका चाहिँ कथाहरू चाहिँ विभिन्न 9वटा पुराणले वर्णन, 18 पुराणमध्ये 9वटाले चाहिँ यस क्षेत्रको वर्णन गरेको अवस्थामा ती कुराहरू चाहिँ भेट्न सकिन्छ। त्यसका अध्ययन लगायतका अब देशका परिस्थिति, समय परिस्थिति अनुसार होइन, ठुलाबाट गुरुहरूबाट नै केही कुराहरू चाहिँ ओझेलमा पार्ने क्रमहरू विभिन्न हुनसक्छ, राष्ट्रिय दबाब अन्यत्र कुनै दबाबका कारणले हुनसक्छ, ती कुराहरू चाहिँ ओझेलमा पार्ने क्रम भएको छ। र अब अध्ययन गर्ने जुन अब विशेष यसै क्षेत्रमा चाहिँ लाग्नुहुने गुरुहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, पुराणलाई सही व्याख्या गरेर यस क्षेत्रको चाहिँ महत्त्वलाई अझ उजागर गर्नको लागि चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जसरी पितृ अब जुन श्राद्ध गर्ने अनि जसरी गोकर्णेश्वर मन्दिर दर्शन गर्ने त भयो, तर यो जुन यो चाहिँ एकदम ओझेलमा परेको जस्तो हो। मान्छेले आउँछन् श्राद्ध गर्छन्, यहाँ भिडमभिड हुन्छ, तर यो जुन हामीले पनि केही कमी कमजोरी भयो कि यहाँको राज्य स्तरबाट कोही स्थानीयबाट पनि यो गदाधर नारायणको जुन अघि हजुरले यो वर्णन गर्नुभयो नि, भनेपछि म आफू पनि यसमा अनभिज्ञ हुन त म शास्त्रज्ञ होइन, तर पनि यसको यति महत्त्व रहेछ भनेपछि त यो चाहिँ किन चुकिराखिएको छ गुरु?
यस्तो छ, हजुरले भन्नुभएको जस्तो सबभन्दा पहिला त यो क्षेत्र ओझेलमै परेको हो। एक त तत्कालीन समयका जनप्रतिनिधि र राजनीतिक कारण, अर्को भनेको यसको चाहिँ भौगोलिक बनावटको कारणले गर्दा यहाँ किन ओझेलमा पऱ्यो भने एउटा यो काठमाडौँभित्र विभिन्न महत्त्वका धेरै धेरै चाहिँ मठ मन्दिरहरू एकदमै धेरै छन् र त्यसमा जसको चाहिँ जुन क्षेत्रका व्यक्तिहरूले त्यसलाई एउटा धार्मिक पर्यटनको चाहिँ क्षेत्रको रूपमा जसले विस्तार गरे ती क्षेत्रहरू चाहिँ चाँडै नै गए। जुन सङ्क्रमणकालीन अवस्थामा भनौँ अथवा पुरातन अवस्थामा प्रचार गर्ने क्रममा चाहिँ ती अनुसार गरियो र यस क्षेत्रको प्रचार चाहिँ यसै भेगका मान्छेहरूले अलिक कम गरेकै हुन्। र कति कुराहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालको परिस्थिति होइन, कति कुराहरू चाहिँ अब नेताहरूलाई राजनीतिक फाइदा नहुने क्षेत्रमा उहाँहरूले हात हाल्नुहुन्न र अन्यत्र गुरुहरूलाई पनि यो क्षेत्रलाई उजागर गरेर के फाइदा मैले लिन सक्छु, मैले फाइदा लिन नसक्ने भए म किन गर्ने भन्ने कुराहरू पनि रहन सक्छ। त्यस्ता कुराहरूले पनि हुनसक्छ अथवा चाहिँ अवसर र चुनौतीका कुराहरू पनि हुनसक्छ, अवसर नभएका पनि हुन सक्छन्। पछिल्लो 5 वर्षमा चाहिँ मैले लगायतका यहाँका चाहिँ हाम्रा जनप्रतिनिधिहरू, त्यो एउटा धार्मिक भावनाका जनप्रतिनिधिहरू पनि आउनुभयो। जुन यो पहिलो स्थानीय चुनाव पश्चात चाहिँ उहाँहरूसँग बसेर यो क्षेत्रलाई चाहिँ उजागर गर्नुपर्छ, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू उहाँसँग गर्दाखेरि चाहिँ यो 5-7 वर्षको पिरियडमा यहाँ धेरै कुराहरू परिवर्तन भएको छ। अहिले कमसेकम मन्दिर पुनर्निर्माण भएको छ, यसका आधारभूत आवश्यकताहरू बेसहरू बन्ने कुराहरू भइरहेका छन्, अझ केही कुरा बन्ने क्रम त रेगुलर चलिरहन्छ। र अहिले चाहिँ पछिल्लो यो 5 वर्षको हेर्ने तुलनामा हेर्ने हो भने चाहिँ यहाँ आउने भक्तजनहरूको फ्लो, विदेशीहरूको चाहिँ फ्लो चाहिँ बढेको छ। यो चाहिँ हामीले अब विभिन्न समयमा हजुरहरू जस्तै विभिन्न टेलिभिजन लगायतका माध्यमहरूबाट, युट्युबका माध्यमहरूबाट हामीले चाहिँ यसको प्रचार गर्ने, जानेको कुरा बोल्ने कुराहरू चाहिँ गरिरहेका छौँ। र अझ पनि चाहिँ पर्यटन मन्त्रालयले चाहेको खण्डमा यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्ने हो भने यसको महत्त्वपूर्ण कुरा के छ भने यहाँ चाहिँ रावणले आएर तपस्या गरेको स्थान पनि हो। यो चाहिँ हाम्रो बकाइदाले तपाईँको जुनसुकै उसमा पनि वर्णन गरिएको कुराहरू होइन, सिद्धि प्राप्त गरेको ठाउँ हो।
सिद्धि प्राप्त गरेकै ठाउँ भनिन्छ।
यज्ञडोल भनेर माथि हाम्रो जङ्गलै छ, त्यहाँ यज्ञ गरेको स्थान। र तपाईँको रावण पुगेको ठाउँमा श्रीलङ्कनहरू अवश्य पुग्छन् र एउटा मैले चाहिँ सुनेको थिएँ एउटा इन्डियन पत्रकारसँग कुरा गर्ने क्रममा उसले चाहिँ के भन्यो भने रावणको कुरालाई पनि जोडेर जाने हो भने कमसेकम श्रीलङ्काका मान्छेहरू पनि यहाँ दर्शन गर्न आउँछन्, एउटा धार्मिक पर्यटन बढाउन सकिन्छ त्यसरी चाहिँ एउटा बेस बनाएर होइन, त्यहाँ एउटा यज्ञ मण्डप बनाएर यो चाहिँ जस्तो तपाईँको जनकपुर धाममा सीता विवाह मण्डप भनेर जस्तो बनाइएको छ त्यही हिसाबको चाहिँ यहाँ चाहिँ रावणको यज्ञ मण्डप बनाएर चाहिँ पनि हामीले प्रचार गर्न सक्छौँ। लगायतका धेरै छ सम्भावनाका कुराहरू छन् र अहिले चाहिँ अलिकति आश देखिएको छ र बिस्तारै होला। अब 2-5 वर्षमा चाहिँ यसको प्रचार चाहिँ व्यापक रूपमा हुनुपर्छ भन्ने हिसाबले नै हामी लागिरहेका छौँ। हेरौँ भगवान्को इच्छा कहाँसम्म छ, त्यतिसम्म पक्कै पनि होला र कर्म गर्दै जानुपर्छ, त्यसले अवश्यमै केही न केही परिवर्तन र स्वरूप चाहिँ दिन्छ। अब अहिले यस तपाईँको विश्वभर मैले बोलेका कुरा सजिलै एकै मिनटमा विश्वभर हेर्न सक्ने अवस्था भइसकेको खण्डमा पनि अझ व्यापक रूपमा चाहिँ प्रचार गर्न सहज हुन्छ कि भन्ने मैले आशा लिएको छु।
हजुर आफू त यही भूमिमा खेल्नु भएको, यहीँ बस्नुभएको, अलिकति किनभने यो धेरै सिद्ध भूमि, गुप्त सन्तहरू पनि आउने भूमि भनिन्छ होइन, अझै पनि कति सन्तहरू हुनुहुन्छ भने हजुरकोसँग साक्षात्कार भएको त्यस्तो कोही बाबाहरू, सन्तहरू, महात्माहरू, योगीजीहरू, विश्व ब्रह्माण्डका कोही त्यस्ता साक्षात्कार गर्नुभएको छ या यो ठाउँमा?
यो ठाउँमा विभिन्न समयमा विभिन्न योगीहरू, तपस्वीहरू लगायतका चाहिँ सिद्ध पुरुषहरूको चाहिँ यहाँ आउने क्रम रहिरहन्छ। कति हामीले चिन्छौँ, कति हामीले चिन्दैनौँ। र त्यसै क्रममा चाहिँ मलाई एउटा अनौठो घटना परेको छ क्या। म तपाईँको त्यो बेलामा लगभग 54 सालको, 53-54 सालको कुरा हो, 53 सालको, 54 सालमा एउटा यज्ञ भएको थियो, 53 सालको कुरा हो। एकजना योगी महाराज तत्कालीन समयमा त यहाँ बत्ती पनि राम्रो व्यवस्था नहुने, मन्दिर अँध्यारो हुने होइन, व्यवस्थापन समिति पनि गठन नभएको अवस्था थियो र बत्ती कसले हाल्ने, हामी पुजारीले यहाँ चढेका भेटीबाट चाहिँ त्यो बल्ब किन्नु पर्थ्यो। कति त एक महिनामा एउटा बल्ब किन्ने पैसा पनि हुँदैन थियो र त्यो पनि आफ्नो आफ्नो बाध्यात्मक परिस्थिति थियो। अँध्यारोकै समय थियो। हामी चाहिँ यही क्षेत्रमा बस्ने भएर एकजना योगी भन्ने अथवा मैले जोगी भनौँ के भनौँ होइन, मैले ती व्यक्ति आए, बच्चे मुझे बहुत भूख लगी है, खाने को कुछ मिलेगा भनेर भन्नुभयो। इन्डियन नै हुनुहुन्थ्यो, इन्डियन भाषाबाट, हिन्दी भाषाबाट। अनि मैले बाबाजी क्या बन रहा है मेरे मान्छेमा, मैं माँ को पूछ के बताऊँगा भनेर भने, किनभने के ल हुन्छ भनेर भन्दा घरमा के बनाएको छ त्यो पनि मलाई याद थिएन। म आरती गर्ने क्रममा, मन्दिरमा आरती गर्न आउने क्रममा चाहिँ भन्नुभयो। त्यस भनेपछि अनि मैले बुवालाई गएर यस्तो यस्तो भन्यो, कस्तो हेर्दा डरलाग्दो जोगी छ भनेर भने। अनि ठिक छ ल, त्यहाँ बुवा चाहिँ सधैँ रोटी खाने, मेरो बुवा चाहिँ कहिले पनि खाना खानुहुन्न, भात खानुहुन्न थियो, रोटी मात्रै खाने। बुवालाई भनेर बनाउन लागेको रोटीमा अर्को 4वटा रोटी बनाइदिनु, त्यहाँ सन्त आउनु भएको छ भन्ने कुरा भयो। बुवाले त्यो आमाले बनाइदिनु भयो, मैले टपरीमा, हाम्रो चाहिँ फेरि त्यो अब बाहिर भाँडा दिने, भाँडा पनि कम हुन्थ्यो, भाँडा दिने फेरि कसले माझ्ने के गर्ने होइन, ब्राह्मणको घरमा त्यो अब कुन के एउटा स्वाभाविक रूपमा त्यो कुराहरू हुन्थ्यो। अनि टपरीमा थोरै सब्जी र 4वटा रोटी राखेर दिएँ मैले। अनि दुध मिलेगा भनेर भन्यो। अनि दुध चाहिँ अब हामी कहाँ लगभग लगभग सधैँ हुन्थ्यो। अनि बुवाको लागि राखेको दुधमा बुवा दुध भनेर भन्छ भन्यो भने अलिकति लड्दै भनेर बुवाले आफूलाई भनेर राखेको कचौराबाट आधी दिनुभयो। मैले उसलाई दुध दिएँ। दिइसकेपछि उसले मलाई चाहिँ त्यो बेलामा के भन्यो भने यो क्षेत्रको विकास पनि हुनुपर्छ होइन, यो क्षेत्रको धेरै उ छ, तैँले सुख भनेर अत्याधिक पनि पाउँदैनस् होइन, दुःख पनि पाउँदैनस् भन्ने हिसाबको कुरा गरेर मलाई एउटा सानो चाहिँ रुद्राक्ष दियो। त्यो समयमा फेरि यस्ता आइरहने क्या, रुद्राक्ष दिने त्यो गर्ने त्यस्ता जोगीहरू आइरहन्थ्यो। मैले साधारण नर्मल हिसाबले लिएँ, उसलाई के पनि भएन। र उसले एक दुईवटा कुराहरू भनेका कुराहरू चाहिँ यहाँ परिवर्तित हुँदै पनि गयो, मेरो व्यक्तिगत रूपमा पनि भए। र पछि हाम्रो गौरङ्ग बाबा जुन चाहिँ एकदमै सिद्ध पुरुष हुनुहुन्थ्यो होइन, अब धेरै ठाउँमा उहाँ गौरङ्ग बाबाको पनि यहाँ चाहिँ बसाइ भयो। पछि विशेष कारणले गर्दा यहाँबाट अलिकति माथि गएर बस्नुभयो, पछि फेरि यहाँ आएर बस्नुभयो होइन। उहाँ अलिनो बेलुका चाहिँ ठ्याक्कै उहाँको 12 बजे स्नान गर्ने र 12 बजे स्नान गरिसके पछाडि 1 बजेपछि 6 बजेसम्म चाहिँ उहाँ जहिले पनि आध्यात्मिक चिन्तनमा हुनुहुन्थ्यो। उहाँ जस्ता योगीहरू पनि आउनुभयो। उहाँले चाहिँ दिनको एउटा कुरा बोलेको चाहिँ हामी चाहिँ भविष्यवाणी भन्थ्यौँ क्या, अब त्यो उसमा त्यति चाहिँ हुनुहुन्थ्यो। पछि उहाँको पनि अहिले समाधि भयो, अब त्यो आफ्नो ठाउँ छ। र कहिलेकाहीँ अन्यत्र अन्यत्रबाट पनि योगी सन्यासीहरू आउनुहुन्छ, केही कुरा भनेर जानुहुन्छ र अब भनिएका कुरा सबै लागू गर्न सकिँदैन, किन त्यो अनुसारको चाहिँ यहाँको अब व्यवस्थापन लगायतका सबै कुराहरू चाहिँ हुन्छ। योगी सन्यासीहरू आउने, कहिले 1 घन्टा आएर चाहिँ बसेर जाने, कहिले एक रात बसेर जाने क्रमहरू चाहिँ हुन्छ। कति हामीले चिन्न सकेका छैनौँ होइन। धेरै प्रख्यात बाबाहरू पनि आउनुभएको छ र उहाँहरूले पनि कतिले चाहिँ अब यहाँ फरक हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू लिएर पनि आउनुहुन्छ। त्यो सबै कुराहरू चाहिँ व्यवस्थापन र अब जोगीको बिचमा चाहिँ कुरा नमिलेपछि त्यो कुराहरू चाहिँ लागु हुँदैनन्। र त्यही कुरा अन्तर्गत एकजना काली बाबाले चाहिँ 54 सालमा एउटा सायद काठमाडौँको सबैभन्दा ठुलो यज्ञ नै गर्नुभएको थियो। त्यो यज्ञबाट केही शेष रकमले हामीले यहाँ एउटा पार्टी बनायौँ। त्यो यज्ञले गर्दाखेरि पनि विभिन्न अब यहाँ कुराहरू चाहिँ हुँदै गए। अब फुट्ने जुट्ने क्रमहरू त भइहाल्छ त्यो समयमा। त्यो हुँदाखेरि पनि जस त्यस्ता कर्महरू योगीहरू अब अहिलेका चाहिँ कथावाचकहरू पनि अब सबैले एकपल्ट चाहिँ गोकर्णमा कार्यक्रम गर्नुपर्छ भनेर होइन आइरहनु भएको छ, समय समयमा गरिरहनु भएको छ।
ईश्वर कृष्ण लगायत कुबेर सुवेदी लगायत होइन चाहिँ विभिन्न व्यक्तिहरूले यहाँ चाहिँ आएर कार्यक्रम गरिरहनु भएको छ र उहाँले पनि केही हदसम्म यसका प्रचारका कार्यहरू चाहिँ गर्नुभएको छ। त्यही नै हो, योगी सन्यासीका कुराहरू चाहिँ आउने जाने बस्ने क्रमहरू हुन्छ र यहीँ डेरा गरेर चाहिँ एकजना उहाँलाई त योगी त भन्न मिल्दैन, उहाँ पहिला गृहस्थ छोडेर चाहिँ आउनुभएको एउटा बैरागी भन्नुपर्छ। मैले भन्नु मेरो भाषाले भन्नुपर्दा योगी र सन्यासीको भाषा फरक हो र वैराग उत्पन्न भएर चाहिँ घर छोडेर निक्लिने मान्छेलाई बैरागी भन्नुपर्छ जस्तो लाग्छ। उहाँ आएर पनि यहाँ केही कुराहरू चाहिँ गर्नुभयो होइन, यस्तै कालखण्डमा भइरहेका छन्।
अब हजुर आफूलाई चाहिँ अब कार्यक्रमको हामी अन्तमा छौँ, कस्तो लाग्छ? किनभने हजुर यस्तो पावन भूमिमा जन्मिनु भएको छ, अझै यहीँ सेवा गर्न पाइरहनु भएको छ, हजुरको आफ्नो कर्म पनि यहीँ छ, साधना पनि यहीँ छ, जे भनौँ न मोक्षको लागि पनि यहीँ राखिदिएको छ। एउटा शरीर तपाईँलाई यहीँ उत्पन्न गरेर यत्रो एउटा कर्मको यो खेल खेलाइरहेछ भनेपछि हजुर आफूले चाहिँ यसबाट कतिको लाभ लिइरहनु भएको छ त?
यस्तो छ, अब लाभ भनेपछि मान्छेले कर्म गरेपछि कर्मको फल त अवश्य मिल्छ र सबैभन्दा मलाई सन्तुष्टिको कुरा के छ भने मैले अघि जुन जोगीको एउटा सन्दर्भ जोडेको थिएँ, मलाई पूर्ण रूपमा पुग्यो भन्ने कुरा कहिले पनि छैन र मैले आँटेको कुरा नपुग्यो अहिलेसम्म छैन। मैले यो प्लानिङ गरेर भनौँ न एउटा आर्थिक कुरादेखि लिएर सामाजिक कुरादेखि लिएर यही मन्दिरका पनि विकासका कुराहरूमा चाहिँ एउटा प्लान बनाएर हिँडेको कुराहरूमा चाहिँ अहिलेसम्म सबै कुराहरू चाहिँ सफल भएको छ होइन। 100% नहोला, 90%सम्म चाहिँ म सफल भएको मैले अनुभव गरेको छु। यो पक्कै पनि सिंहीको प्रसादकै कुरा हो, यहाँको गोकर्णेश्वर महाराजको गदाधर नारायणको चाहिँ कृपा नै छ जस्तो लाग्छ मलाई। र अर्को सबभन्दा सन्तुष्टिको कुरा के छ भने सानो उमेरदेखि नै एउटा सामाजिक सम्मानको चाहिँ मैले त्यो एउटा अनुभव गरेको छु क्या। कुनै ठाउँमा चाहिँ हाम्रो उपस्थिति हुँदाखेरि म पुग्दाखेरि नै सबैजनाले गर्ने, आफूभन्दा ठुला मान्छेले आफूभन्दा साना मान्छेले गर्ने एउटा सद्भाव जुन देखाउनुहुन्छ त्यो कुराहरू चाहिँ कहिलेकाहीँ ओहो मैले मन्दिरमा सेवा गरेर नबसेको भए पक्कै पनि पाइँदैन थियो होला, ती कुराहरू हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ मैले गरेको अब के कस्तो कर्म गरेँ त उहाँलाई नै थाहा होला होइन। मैले गरेको कर्म सबै राम्रो गरेको छु भन्ने नै होइन, मान्छेबाट केही कमी पनि भयो होला, केही कमजोरी पनि भयो होला, जे जस्तो छ उहाँले हिसाब राख्नु भयो होला। र मेरा घर परिवारहरू पनि हिजोको दिनभन्दा आज अलिकति परिवर्तित होइन, सबै रूपमा चाहिँ समृद्ध सुदृढ हुँदै गएका पनि अनुभव मैले गरेको छु। र भगवान्को कृपा कहाँसम्म छ, कहिलेसम्म सेवा गर्न पाइन्छ त्यो त हो। तर मेरो चाहिँ जीवनमा एक दुईपल्ट दुई तिनवटा अपर्च्युनिटी आउँदाखेरि पनि चाहिँ मैले भगवान्कै सेवा गर्छु भने त्यो अपर्च्युनिटीहरू छोडेको। अब कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ चाहिँ अब त्यो मान्छेलाई चिन्ता हुन्छ, कुनै कुराको चाहिँ प्रेसर हुन्छ, त्यो पक्कै पनि हामी गृहस्थ जीवनमा बस्ने मान्छेको त सधैँ सधैँ राम्रो हुन्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ त्यो गरेर त्यो बरु त्यहाँ गइदिए भए मैले एकपल्ट मलाई चाहिँ स्विजरल्यान्डको अफर आएको थियो, एकपल्ट अस्ट्रेलियाको अफर आएको थियो होइन। तर त्यो गर्दाखेरि पनि मैले चाहिँ भगवान्को सेवा गर्नुपर्छ भनेर अहिलेसम्म मैले पासपोर्ट पनि नबनाइकन बसेको मान्छे। अनि कहिलेकाहीँ चाहिँ गइदिए भए हुन्थ्यो जस्तो लाग्थ्यो। पछि जे छ आनन्दले कमसेकम आफ्नो ठाउँमा दुई चारजनालाई चाहिँ नमस्कार गरेर दुई चारजनाको नमस्कार खाएर होइन, एउटा सम्मान खाएर भन्न खोजेको त्यो घमण्ड होइन, त्यो एउटा सद्भाव पाएर चाहिँ बस्न पाएको छु। कतै केही अप्ठ्यारो पर्दा यसो है भनेर भन्दाखेरि आफ्नो बोली बिकाएर बस्न पाएको छु भने त्यही नै सन्तुष्टि छ। पक्कै पनि गोकर्णेश्वरले अझ पनि चाहिँ मलाई अब सद्बुद्धि नै दिँदै लिएर जानुहुन्छ होला। र त्यही बोलीकै कारणले गर्दा बोलेर मागेकै भरमा चाहिँ हामीले गोकर्णेश्वरको एउटा 16 करोडको प्रोजेक्ट चाहिँ सम्पन्न गर्न सक्यौँ होइन। मागेकै भरमा जेरोबाट सुरु गरेर हामीले चाहिँ 15 किलो 679 ग्राम सुन प्रयोग गरेर गोकर्णेश्वरको छाना पुनर्निर्माण गर्ने कार्य सम्पन्न गरेका छौँ। लगायतका यहाँका कुराहरू चाहिँ परिवर्तित भइरहेका छन्, सिँढी लगायतका अन्य ऊहरू चाहिँ भइरहेका छन् भने यो एउटा कसैले के गर्ला कसैले देख्ला, तर कमसेकम गोकर्णेश्वरको कृपा चाहिँ छ जस्तो लाग्छ मलाई। आफ्नो मनभित्र केही कुरा मनमा उब्जिएर राम्रो कुराहरू चाहिँ मलाई त्यो मनमा उब्जेर यो गरौँ भनेर प्रस्ताव गरेका कुराहरू चाहिँ सबै पुरा भइरहेका छन्। अहिले यहाँ अब गङ्गा आरती पनि 5 वर्ष अगाडिदेखि सुरु गरियो, 7 वर्ष भयो, 7 वर्षदेखि सुरु गर्यो, त्यो पनि चलिरहेका छन्। सबै कुराहरू अब दैनिक भजनहरू लगायतका सुन्दाखेरि पनि होइन त्यो पनि आनन्द हुन्छ। त्यही त आफूलाई आनन्द कसरी लिने भन्दाखेरि एउटा आध्यात्मिक क्षेत्र भन्दा पनि धार्मिक क्षेत्रमा लागेको, आध्यात्म र धर्म अलिकति फरक हो होइन। त धार्मिक क्षेत्रमा लागेको मान्छे मलाई आफूलाई चाहिँ आत्मसन्तुष्टि हुने गरी नै यस क्षेत्रमा मैले सेवा गरिरहेको छु। मलाई कहीँ कतै चाहिँ यसो भइदिए यसो भन्दा यो छोडेर यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले कुनै पनि मनमा छैन। भगवान्को सेवा गर्दै जाउँ, मलाई भगवान्ले चाहिँ हेर्नु भएको छ भन्ने मलाई पूर्ण विश्वासका साथ म यहाँ अगाडि बढिरहेको छु।
अब जस्तो अन्त्यमा मलाई एउटा जिज्ञासा आइहाल्यो, हजुर पनि युवा हुनुहुन्छ, किनभने युवाहरूसँगै हेलमेल गर्नुहुन्छ, अब जस्तो यहाँ पनि देख्नुहुन्छ नि त, यो युवाहरूलाई चाहिँ यो मठ मन्दिर यो जुन गर्ने कर्मकाण्ड धर्मप्रति हामीले पनि बुझाउन नसकेका हौँ कि यसको महत्त्व किन त्यति उनीहरूलाई यो अभिरुचि, उत्साह, जिज्ञासा छैन नि, यो के लाग्छ, केले कमी भइरहेको छ?
हजुर, यो सबभन्दा ठुलो कुरो त हाम्रो संस्कार, हामीले घरमा कस्तो संस्कार दिन्छौँ। अब युवाहरूमा उत्साह उमङ्ग नभएको होइन, भएको छ, तर त्यसलाई सही ट्र्याकमा ल्याउन नसकिएको मात्र हो। हामीले के गर्छौँ भने हाम्रो बानी कस्तो छ भने घरमा एउटा पूजा भने बच्चाहरू यहाँ झगडा गर्छन्, मोबाइल लिएर त उ गर, यहाँ यो अबिर चलाइदिन्छ, केसरी चलाइदिन्छ, यहाँ बिगारिदिन्छ, छुन हुँदैन, यसले खाइसकेको छ भनेर उसलाई चाहिँ त्यो पूजाबाट टाढा राख्ने कर्म हामी गर्छौँ। त्यो गर्नुको मतलब के हो भने यो यिनीहरूको काम हो, उसलाई त त्यो प्रति श्रद्धा नै जाग्दैन नि। सबभन्दा पहिला कुरो तपाईँलाई जबरजस्ती किचेर धकलेर यो गर्नै पर्छ भनेर घिच्याएको भरमा कहिल्यै पनि के पनि चल्दैन, उसको मनबाट आउनु पर्यो, त्यो श्रद्धा एउटा आउनु पर्यो, त्यो कुरा रहन्छ। र अर्को कुरा भनेको अहिलेका युवाहरू, हामी पनि युवा नै हो, युवा अवस्था पार गरेर एउटा फरक फरक युवा अवस्था पार गरेर आइसकेको टिनेज लगायतका होइन, ती एउटा आएर चाहिँ अब अहिले यो युवाको अन्तिम अवस्था भनौँ न, अब 40-50 वर्षभन्दा पछाडि त युवा भन्न पनि मिल्दैन। त्यो अवस्थामा आइसक्दाखेरि चाहिँ कस्तो हुन्छ भने एक त फ्यामिली ब्याकग्राउन्ड, आध्यात्मिक फ्यामिली त्यो स्वत चाहिँ त्यसरी जानुहुन्छ परिवार भने कुनै परिवार केही बुझेर पुनः आध्यात्ममा फर्केको पनि छ। र अर्को कुरा भनेको हामीले उहाँहरूलाई बुझाउन नसकेकै हो, नसकेको किन सकिएन भने हामी जो सनातनीहरू, जो चाहिँ धर्मका व्याख्या गर्ने गुरुहरूले सही हिसाबले आफ्नो हिसाबले मात्रै परिभाषा गरिदिनु भयो।
एकदम।
सबभन्दा ठुलो कुरो तपाईँको एकजनाको प्रवचन सुन्यो, ओहो यो पो रहेछ, अर्कोको प्रवचन सुन्यो, अर्को यो पो रहेछ। हामी आफ्नै पनि पुराणमा पनि शिव पुराण भन्यो, शिवै संसारको सबभन्दा ठुलो, विष्णु पुराण सुन्यो, विष्णु सबभन्दा ठुलो, गणेश पुराण सुन्यो, गणेश, त्यो होइन। त्यसलाई समग्रमा राखेर चाहिँ यो हो कुरा। तर यो कामको लागि यसको जिम्मेवारी त छ नि, गणेशको फरक जिम्मेवारी छ, शिवजीको फरक जिम्मेवारी होला, विष्णुको फरक जिम्मेवारी होला, ब्रह्माको फरक, त्यो जिम्मेवारी अनुसार चाहिँ कुन कर्ममा कुन चाहिँ ठुलो भन्दा पनि हामीले सबैलाई मान्नुपर्छ भन्ने संस्कार हामीले सिकाउन सकेनौँ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ क्षणिक धर्मका दलालहरूले गर्दाखेरि चाहिँ धर्ममा यो फाटो आएको छ। एउटा धर्म चाहिँ हाम्रो सनातनी धर्मलाई अँगाल्नु पर्ने कुरामा चाहिँ कुर्सी र उसको लडाइँले गर्दाखेरि चाहिँ ती धर्ममा भाँजो लिएर आएर विभिन्न धर्मका चाहिँ मार्गहरू चाहिँ फरक गरिरहेको एउटा अवस्था छ। मान्छेलाई कन्फ्युजन छ क्या तपाईँको। अब हामीलाई पनि भनौँ न, यहाँ आउँछौँ कोही व्यक्तिहरू चाहिँ अब 77 जिल्लाका मान्छे आउने ठाउँ होइन, विदेश इन्डियाबाट पनि आउनुहुन्छ यहाँ श्राद्धादि कर्म गर्नलाई होइन, हामीलाई चाहिँ वैष्णव ब्राह्मणै चाहिन्छ, अरूलाई हामी लगाउँदैनौँ भन्नुहुन्छ क्या होइन। त्यसको वैष्णवको अर्थ के हो होइन? अन्न आउनुहुन्छ होइन, हामीलाई चाहिँ यस्तो यस्तो प्रकारको चाहिँ ब्राह्मण चाहिन्छ, पूर्वा चाहिन्छ, कुमाई हुँदैन भन्नुहुन्छ। अनि पूर्वा र कुमाईमा फरक के हो, एउटा कुरा। अर्को कुरो हाम्रो धर्मले कसैलाई विभाजनै गरेको छैन होइन। हामीले सर्लक्क भन्छौँ, फेरि भन्ने बेला सबै गुरुहरूले भन्नुहुन्छ जन्मनाथ जायते शूद्र कर्मणाम द्विज उच्यते भनेर होइन, सबैले भन्नुहुन्छ। तर त्यो कुरा व्यवहारमा लागू भएको छैन। लागू भएको छैन भन्दाखेरि हिजो काले राईलाई स्वामी प्रपन्नाचार्य भनेर ढोग्ने हामी नै हौँ भने त्यो चाहिँ कस्तो छ भने यो कन्फ्लिक्ट क्या, यो धर्ममा केही कसैको हाबी हुने र यो क्षेत्रमा म अलिकति प्रमुख स्थानमा भयो भने मैले अरूलाई चाहिँ दबाउने हिसाबका चाहिँ व्याख्यात्मक गर्ने प्रक्रियाले गर्दाखेरि नै धर्मप्रति, धर्म भने त यो हो, बिन्दु यो हो, एउटा हुनुपर्छ नि सोझो बाटो होइन। आध्यात्मको बिन्दु यो, कर्मकाण्डको बिन्दु यो, शास्त्रीय बिन्दु यो हो भने त्यसरी नछुटाइकन गोलमेल आध्यात्मलाई पनि जोडेको छ, उसलाई कर्मकाण्डलाई पनि जोडेको छ, कथालाई पनि जोडेको छ, ज्योतिषलाई पनि ल्याएर जोडेर घोलमेल बनाएर के गरेको छ भने सबै त्यहाँ चाहिँ खिचडी पकाउने काम भइरहेको छ।
हो, एकदमै एउटै पार्दैछ।
त्यसले गर्दाखेरि पनि मान्छेलाई के हो त, ज्योतिष हो कि ज्योतिषलाई मान्ने हो कि कर्मकाण्डलाई मान्ने हो कि शास्त्रलाई मान्ने हो कि आध्यात्मलाई मान्ने हो भन्ने कुराहरू चाहिँ मान्छेले छुट्याउन नसकेको कारणले गर्दा यो झैँझड उसमा पर्नुभन्दा जे छ चाहिँ जुन कुराले चाहिँ भोलिलाई उद्धार गर्छ त्यतैतिर लागौँ भने अन्य प्रोफेसनतिर बढी गएको अवस्था हो।
एकदम
त्यसलाई तपाईँ हामीले आफ्नो तर्फबाट चाहिँ त्यो कर्म नगरौँ होइन। अब सबैलाई रोक्न सक्ने क्षमता छैन, किनभने अहिलेको समयमा त झन् कसैले कसैलाई केही भन्नै मिल्दैन, बोल्यो कि त्यो सिद्धि हो भन्ने अवस्थाको छ भने आफ्नो कर्म जसले म चाहिँ के भन्छु भने सम्पूर्ण भक्त लगायतका जो चाहिँ हाम्रो सनातनी होइन, हाम्रो धर्ममा चाहिँ आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो शास्त्रले पनि भन्छ र हामीले गर्ने गरेको भन्छ, लोकाचार, कुलाचार, शास्त्राचारलाई मान्नु पर्यो।
सकिँदैन,
शास्त्रलाई बङ्ग्याउन पाइएन सबभन्दा पहिलो कुरो, र शास्त्रलाई नबङ्गाइकन कुलले मानिआएका कर्महरू, कुलले गरेर आएका कुराहरू जस्तै वायु पूजा लगायतका कुल पूजा त त्यो कुल अनुसारको फरक हुन्छ नि, ती धर्म ती कर्म गर्नै पर्यो। र लोकाचार भनेर लोकले के भन्छ त्यसको लागि गरिदिने होइन, तपाईँले गरेको कर्म तपाईँको लागि हो। तपाईँले बुवाको श्राद्ध गर्नुहुन्छ भने बुवाले पिण्ड पाउनुहुन्छ पाउनुहुन्न अर्को कुरा, र त्यो बुवाको लागि गरेको श्रद्धा चाहिँ तपाईँका भावमा र तपाईँका छोरा नातिका उसमा चाहिँ आउँछ। अहिले विभिन्न आउनुहुन्छ हामीसँग यहाँ पितृदोष भयो, पितृदोष चाहिँ हटाइदिनु पर्यो भनेर, पितृदोष हामीले हटाइदिने होइन, हामीले कर्मको बाटो देखाइदिने हो। र उहाँहरूले बाउको श्राद्ध गर्नुहुन्न अनि पितृदोष ब्राह्मणलाई एक दिन आएर 2000 रुपियाँ दिएर पितृदोष हट्नेवालामा छैन, प्रष्ट कुरो।
एकदम एकदम सही हो,
र हामी ब्राह्मण कर्मकाण्ड गर्नेले पनि उहाँलाई बकाइदाले बुझाइदिनुपर्छ, बाटो यो हो होइन, त्यसको उपाय त केही न केही हुन्छ नि, रोग लागेपछि उपाय होला, त्यो उपाय गर्दाखेरि भोलिदेखि फेरि तपाईँ एकपल्ट आएर श्राद्ध गर्नुहुन्छ अथवा त्रिपिण्डी श्राद्ध लगायतका विभिन्न छन् विधिहरू गर्नुहुन्छ, अनि अर्को 20औं वर्ष फेरि श्राद्ध गर्नुहुन्न भने त्यो दोष भने के ज्वरो आएकोलाई सिटामोल दिए जस्तो त होइन। कर्मकाण्डी शास्त्रीय यो भने त श्रद्धा र आफूले गर्ने कर्ममा चाहिँ कर्म गर फलको आश नगर भनेर त गीताले बकाइदाले भनेको छ भने त्यो कर्मलाई जसले समात्न सक्नुहुन्न उहाँहरूलाई त हामीले केही नै गर्न सक्दैनौँ। अर्को कुरा भनेको चाहिँ जो धर्मका रक्षक भनेर खोल ओढेका त्यस्ता केही व्यक्तिहरूले गर्दाखेरि पनि कर्मकाण्ड गर्ने ब्राह्मणहरूले यो धर्म बिगारेका धेरै ब्राह्मणहरूले नै हो। होइन, म आफै ब्राह्मण हो, मैले त्यो भन्दाखेरि त्यति मजा त आउँदैन होइन, आत्मसन्तुष्टि, तर देखेका कुराहरू कति कुराहरू चाहिँ तपाईँको एकदमै क्या ठग्ने नै प्रवृत्तिबाट कर्मकाण्ड गरिरहेको, त्यस्तो अवस्थामा पनि हाम्रा धर्महरूप्रति चाहिँ मान्छेलाई विश्वास हट्ने, जे मन लाग्छ अब एउटै कुराको निर्णय शास्त्रले जे भनेको छ त्यही नै हो नि निर्णय, कसैले गरेर के गर्दैछ, कसैले गरेर के गर्दैछ, कसैले गरेर के गर्दैछ, आफ्नो आफ्नो अनुकूल चाहिँ व्याख्या गरिदिइसके पछाडि तपाईँको तिथिका कुराहरू कति सोध्छन्, गुरु फलानु गुरुले त भोलि मात्र गरे हुन्छ भन्छ, तिथि के हो, तिथि हेर्नु पर्यो, 16 श्राद्धलाई 20 घडी तिथि हुनुपर्छ, एकोतिष्ठलाई 17 घडी तिथिको हुनुपर्छ होइन, मासिकलाई चाहिँ 5 घडी तिथि हुनुपर्छ, बकाइदाले छुट्याइदिएको छ नि श्राद्धमा।
आफू अनुकूल
अब भोलिपल्ट आफ्नो आज फुर्सद छैन भने उसलाई भोलि गराइदिने, ती पनि छन् प्रष्ट कुराहरू।
कस्तो है।
त्यस्ता कुराहरूबाट चाहिँ हामीले जोगिनुपर्छ एउटा कुरा। र अबको जेनेरेसन चाहिँ अलिकति पढेका जेनेरेसनहरू धर्ममा लागेका छन् क्या। हिजोको दिनमा जस्तो म जस्तो बुवा हजुरबाबाट पाठ पढेर मात्रै नआइकन अब अहिले चाहिँ शास्त्रीय शास्त्रको अध्ययन गरेर आउनुभएका गुरुहरूले चाहिँ उहाँहरूले पनि यो कुरालाई विचार गरिदिनु पर्यो, आफू अनुकूल व्याख्या नगरिदिनुहोस्। कर्मकाण्ड गरेको तपाईँले कुनै यजमान कहाँ गएर कर्मकाण्ड गर्नुहुन्छ भने उसले दिएको नुन पच्ने गरी खाइदिनुहोस्, भनाइको मतलब के भने विधि पुऱ्याएर गरिदिनुहोस्, धेर थोर जे दिनुहुन्छ श्रद्धा यजमानको, कर्म हाम्रो, हामीले गरेको कर्मले उसले पनि फल पाओस् हामीलाई पनि फल होस् भन्ने हिसाबको चाहिँ कर्म गरिदिनु हो भने पक्कै पनि चाहिँ राम्रो हुन्छ। र एउटा धर्मप्रतिको विकृति जुन यो विभिन्न कुराहरूमा विकृति छन्, छुवाछुत लगायतका जातीय विकृतिहरू, यसलाई पनि बिस्तारै चिर्दै जानुपर्छ। हाम्रो धर्मशास्त्रले छुवाछुतलाई प्रोत्साहन कहीँ पनि गरेको छैन, होइन, कर्मलाई गरेको छ। तपाईँको दैनिक ननुहाइकन मन्दिर आउँछु भन्ने मान्छेलाई देउता नछो भन्नु त्यो फरक कुरा भयो, उसको शरीर अशुद्ध छ भन्ने। तर सत्कर्म गरेर उसले दैनिक आफ्नो चाहिँ नित्य सन्ध्या जप तप गरेर आउँछ भने उसले छुन्न हुने भन्ने कुराहरू पनि होइन। शरीर आखिर त सबैको एउटै हो। कर्मले चाहिँ र सिद्धले, जुन सिद्धि भनेको चाहिँ त्यसको निरन्तर जप, निरन्तर ध्यान, निरन्तर योग, त्यसले नै हो हामीलाई मान्छेलाई यो शरीर त यो त माटोको शरीर हो, यसलाई पवित्र बनाउने कुराहरू त हामीले पढेका मन्त्र, हामीले गरेका उच्चारणले नै हो नि। त्यही भएर दैनिक रूपमा चाहिँ म सम्पूर्णलाई के भन्छु भने यहाँले वर्तमान गर्नुभएको छ भने दैनिक रूपमा जनैको चाहिँ धारण अवश्य पनि गर्नुहोला, होइन। यो तपाईँको कुनै धागो होइन, यसकामा चाहिँ विभिन्न महत्त्व छ। र त्यो जनै लगाइसकेपछि त्यसका कर्म अब सकिन्छ त्रिसन्ध्या, सकिँदैन दुईटा सन्ध्या चाहिँ बिहान र बेलुका साँझको समयमा चाहिँ आफूलाई गायत्री मन्त्र जुन दिनुभएको छ गुरुबाले त्यो मन्त्र चाहिँ जप कम्तीमा पनि चाहिँ दिनको एक टाइम होइन, कति सक्नुहुन्छ 54 108 जति सक्नुहुन्छ जप गर्नुहोला। त्यसले तपाईँहरूकोमा चाहिँ यो पोजिटिभ भाइब्स चाहिँ क्रिएट गर्छ र धर्मप्रतिको आस्था त्यसलाई विश्लेषण गर्न सक्ने कुराहरूलाई चाहिँ अब अगाडि बढाउँछ र पोजिटिभ जहिले पनि सकारात्मक सोचको चाहिँ पैदा हुन्छ।
जब तपाईँ हामी एक आपसमा सकारात्मक सोच पैदा हुन्छ तब मात्र न हाम्रो परिवार, परिवार लगायत समाज, समाज भएपछि देशको चाहिँ विकास गर्न सकिन्छ। र यो सकारात्मक सोच पैदा गर्ने एकमात्र उपाय भनेको नित्य जप सन्ध्या नै हो। आफ्नो कर्म, दैनिक कर्म, नित्य कर्म गर्ने भनेर भन्छन्। नित्य कर्म गर्ने भनेको ब्रस गरेर फेसवास लाएर मुख धोएर चाहिँ मात्रै होइन, त्यो सँगसँगै भएका चाहिँ जप ध्यानका कुराहरू पनि चाहिँ सबैले सबै सनातनीले गर्नु भने पक्कै पनि चाहिँ धर्म रक्षा र सकारात्मक परिवर्तन हुनलाई केही समय पनि लाग्छ जस्तो मलाई लाग्दैन। है, सम्पूर्णमा गदाधर नारायणको प्राङ्गणबाट म एकदमै अनुरोध र विनती पनि गर्न चाहन्छु, आफ्नो धर्म रक्षाको निमित्त आफूले कमसेकम बिहान आधी घन्टा भए पनि भगवानको लागि छुट्याइदिनु होला, नाम जप गर्नुहोला, होइन, केही नभए ध्यान गर्नुहोला। त्यसले गर्दा तपाईँको स्वास्थ्यलाई पनि राम्रो हुन्छ र एउटा पोजिटिभ भाइब्सको लागि पनि सकारात्मक सोचको पनि विकास हुन्छ भन्ने म भन्न चाहन्छु।
हस् गुरु, हजुरसँग यो अलौकिक साक्षात्कार भयो आज, गदाधर नारायणको कृपा हजुरसँग साक्षात्कार गर्ने मौका पाइयो, धेरै धेरै आभारी छु। अन्त्यमा केही हजुरलाई केही भन्न मन लागेको छ त?
सर्वप्रथम त अब अन्त्यमा भन्नुपर्दा मैले अघि भनेकै कुराहरूमा सम्पूर्ण जीवले चाहिँ आफ्नो विकासका क्रम र आफ्नो संस्कारलाई नबिर्सिनु होला र संस्कारलाई आत्मसात गर्दै आफ्नो नित्य कर्म र कर्तव्यलाई चाहिँ बोध गर्दै अरूलाई औँला ठडाउनुभन्दा पहिला मैले के गरेँ यो समाजमा भन्ने कुरालाई चाहिँ बोधमा हेक्का राख्दै अरूलाई भन्नुभन्दा पूर्व आफूले चाहिँ त्यो कुरामा सुधार गर्दै लिएर गयो भने पक्कै पनि राम्रो हुन्छ। र अन्त्यमा यहाँ चाहिँ जुन देवपुरी टेलिभिजनबाट चाहिँ एउटा यो गोकर्णेश्वरको महिमा, गोकर्णेश्वर क्षेत्रको चाहिँ परिचय गराउने कार्यको लागि चाहिँ आफ्नो समय दिएर आफ्नो स्रोत साधनको प्रयोग गरेर यसको चाहिँ प्रचार गर्ने उद्देश्यका साथ आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण टेलिभिजनको सम्पूर्ण परिवारलाई र यो दर्शकवृन्दहरू, सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि यो चाहिँ आफूले हेरेका कुराहरू, बुझेका कुराहरू मैले जो जस्तो बुझाउन सकेँ, जो जस्तो जाने जाने नजानेको जे जस्तो कुराहरू गरेँ र सकारात्मक कुरालाई सकारात्मक हिसाबले लिएर टिका टिप्पणी भन्दा पनि त्यसलाई चाहिँ गहन सोच गरेर मात्रै अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दै एकपटक भए पनि गोकर्णेश्वर क्षेत्रमा आएर दर्शन गरी यस क्षेत्रमा आएर पितृको कर्म गरेर आफ्ना पितृ, समस्त पितृको उद्धार गर्ने लगायतका चाहिँ गोकर्णेश्वरको दर्शन गरेर आफ्नो जीवन पनि धन्य बनाउनको लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय गोकर्णेश्वर।
जय गोकर्णेश्वर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।